मुनाकी आमा पिँढीमा आड लाएर बसेकी थिइन्। अनि त्यही मुना र सन्देश पनि आमालाई दुईपट्टिबाट मसार्दै थिए। अनि त्यसपछि मुनाको बाले भने, ल छोरी तैँले आमाको राम्ररी ख्याल गर है, भाइ र म त्यहाँ तलसम्म गएर आउने काम छ, हामी गएर आउँछौँ भन्दै मुनालाई अराउँछन्। अनि भाइले पनि ल दिदी आमाको ख्याल गरे, बेला बेलामा आमालाई पानी खाना दिइरह भन्दै ल नआत्तिनु है आमा भनेर सन्देश अनि सन्देशको बा भएर उतैतिर जान्छन्। अनि त्यसपछि मुनाले पनि गिलासमा पानी हालेर आमालाई बिस्तारै बिस्तारै पानी खान लाउँछिन्। अनि त्यसपछि त अनि मुनाकी आमाले छोरी अस्ति चन्द्रे ज्वाइँले यतिकै भनेकी थिइन्, अनि मुनाले अस्ति भिनाजु नआउनु भएको भए जे पनि हुन सक्थ्यो आमा, डाक्टरले आधी घन्टा मात्रै ढिलो भएको भए बचाउन सकिन्थेन भन्नुभयो, धन्न भिनाजु समयमा आउनु भएर आज तपाईँको यतिको अवस्था भएको छ भन्छन्। अनि त्यसपछि त मुनाकी आमा पनि एकदमै दुखी हुन्छन्। जुन ज्वाइँलाई मैले खेदो गरे देख्न रुचाइन नाना भाती भने आज त्यही ज्वाइँको कारणले गर्दा म बाँचे भनेर होला भित्रभित्र मुनाकी आमाको मनमा पछुतो थियो। अनि त्यसपछि मुनाकी आमाले रिपोर्ट आए त नानी मलाई भएको चाहिँ के रहेछ भनेर सोधेकी थिइन्। मुनाले भने रिपोर्ट आज आउँछ आमा, अहिले बा दिउँसो जानुहुन्छ रिपोर्ट लिनलाई, अनि त्यसपछि थाहा भइहाल्छ नि, त्यही पनि तपाईँ यसरी आत्तिनु पर्दैन के, चिन्ता गर्नु पर्दैन भन्दै थिइन्। यतिकैमा फेरि उनलाई खोकी लाग्छ अनि खोक्दा खोक्दै नाकबाट रगत आउँछ। त्यसपछि त मुना एकदमै आत्तिन्छिन्, आमा लौ न नि फेरि रगत आयो, हस्पिटल जानुपर्छ कि क्या हो, तपाईँलाई गाह्रो भयो कि क्या हो आमा भनेर मुना आत्तिँदै आमालाई मसार्दै गरेकी थिइन्। अनि आमाले भने भयो भयो पर्दैन भन्छिन्। अनि त्यसपछि नानी जानु बरु एकचोटि गएर चन्द्र ज्वाइँलाई बोलाएर लिएर आइज, मलाई उनीसँग केही कुरा गर्नु छ भन्छिन्। अनि मुनाले किन हो र आमा भनेर सोधेकी थिइन्। अनि त्यसपछि त आमा एकदमै निराश हुँदै खै यो पाराले के हो के हो, म रहन्छु कि रहँदिनँ, अब म तिमीहरूको इच्छा पुरा गरिदिन चाहन्छु, जा गएर बोलाएर लिएर आइज, म तिमीहरूको बिहे गराइदिन्छु भन्छिन्। अनि त्यसपछि मुनाले त भइगयो आमा, म अब बिहे गरेर त्यो घरमा जान सक्दिनँ भन्छिन्। अनि त्यसपछि त आमा एकदमै अचम्म पर्छिन्, के भयो तँलाई, किन यस्तो भन्दैछेस्, मैले कहिल्यै पनि तेरो अनि ती चन्द्र ज्वाइँको भलो नै चाहिनँ, जहिले पनि मैले नराम्रो नै सोचिरहेँ, मैले राम्रो काम कहिल्यै गरिनँ, तर अब चाहिँ मैले एउटा राम्रो काम गर्छु भन्ने सोचेको छु, मलाई त्यो काम गर्न then छोरी भन्छिन्। अनि त्यसपछि मुनाले भने भयो आमा, तपाईँले यो बारेमा कुरै गर्नु पर्दैन भन्छिन्। अनि त्यसपछि मैले साइली र चन्द्रे ज्वाइँलाई छुट्याएको अनि चन्द्रे ज्वाइँलाई रुवाएको पाप लागेको हो, जान छोरी बिन्ती छ, मैले अहिलेसम्म केही राम्रो काम गरिनँ, तर अब मैले एउटा राम्रो काम गर्न चाहन्छु, मलाई यति काम गर्न then भन्दै आमाले बिन्ती गरेकी थिइन्। तर मुनाले भने भइगयो आमा, अब तपाईँले यो बारेमा कुरा गर्नु पर्दैन, म कुनै पनि हालतमा त्यो घरमा बिहे गरेर गएर भित्रिन सक्दिनँ भन्दै मुना त रिसाएर जुर्को उठेर भित्र जान्छिन्। अनि त्यसपछि आमाले होइन के भयो यसलाई, अस्ति अस्ति यिनीहरूको कुरा मैले मानिनँ, तर अहिले आएर यसले यस्तो भनेकी छे भन्दै आमाले पनि चिन्ता गर्छिन्। हुन त अस्ति नै मुनालाई शिवले तिमी कुनै पनि हालतमा मेरो घरको बुहारी हुन सक्दिनौ, म तिमीलाई मेरो घरको बुहारी स्वीकार्न सक्दिनँ भनेका थिए। आखिर त्यही कारणले हो त मुनाले अब चन्द्रसँग बिहे नगर्ने निर्णय गरिकिन्, या फेरि गाउँघरकाले केही भने अथवा फेरि मुनाको मनमा चन्द्रप्रतिको माया कम भयो त। यसरी आफ्नी आमाले खेदो गर्दा गर्दै पनि आमाको ज्यान बचाएपछि त झन् मुना चन्द्रेको आभारी हुनुपर्ने होइन, झन् बढी माया पलाउनु पर्ने होइन र। अहिले फेरि आमाले त्यसरी मैले तिमीहरूको बिहे गरिदिन्छु जा बोलाएर लिएर आइज भन्दा किन त मुनाले चन्द्रलाई बोलाउन जान खोजिनन्? यता चन्द्रे भने खै के हो के हो, म त केही कुरा बुझ्न सक्दिनँ भन्छन्। अनि मुकेशले चाहिँ खै आज भोलि त मुना पनि तपाईँसँग अलि एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नु भएको छैन। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ। पर भए जस्तो अनि तपाईँसँग बिहेको कुरा गर्न पनि नमाने जस्तो मानिरहेको छु त के भएको हो खास, मैले त केही पनि कुरा बुझिनँ भन्छन्। अनि फेरि चन्द्रले खै के भएको भाइ, म आफैले बुझ्न सकेको छैन भन्दै थिए। यता फेरि तुलसा र शिव बारीतिर काम गर्दै थिए। अनि शिव भने तुलसासँग रिसाउँदै तिमीले किन बुझ्नु पर्यो त अर्काको कुरा भनेर थर्काउँछन्। अनि त्यसपछि तुलसाले अस्ति तपाईँले मुनालाई त्यसरी थर्काएदेखिबाट मुना चन्द्रे बाबुको नजिक पनि भएकी छैनन्, होइन तपाईँलाई चाहिँ के समस्या पर्छ भन्नुहोस् त, तपाईँ कस्तो खाले मान्छे हो, पढे लेखेको मान्छे भएर पनि यस्तो कुरा गर्ने हो, तपाईँले किन त्यस्तो कुरा नबुझ्नु भएको, तपाईँले अर्काको समस्या बुझ्नु पर्दैन भनेर तुलसाले कराएकी थिइन्। तर शिवले भने अह मैले कसैको पनि समस्या बुझ्दिनँ, मेरो कुरा यति हो, कुनै पनि हालतमा मुना हाम्रो घरको बुहारी हुन सक्दैन भन्दै कराउँछन्। यसरी शिव रिसाएर जान्छन्। अनि तुलसा भने होइन यो मान्छेलाई के भएको हो, केही कुरै सुन्न तयार छैनन् त, अनि फेरि यति बिति पढे लेखेको मान्छेले पनि कस्तो कुरा नबुझेको हो भन्दै एक्लै काम गर्दै गर्छिन्। यता घरमा फेरि कान्छी बुहारीले आफ्नी सासूलाई कोरीबाटी चिटिक्क पारिदिँदै थिइन्।
सासूको सेवा खुब गरेकी थिइन्। अनि सासू पनि कान्छी बुहारीले माया गर्न लाई भनेर एकदमै मक्ख परेकी थिइन्। अनि त्यसपछि कान्छी, आजभोलि त तिमी एकाएक परिवर्तन भयौ, तिमीमा यसरी परिवर्तन आउला भन्ने मैले सोचेको थिइनँ, ढिलै भए पनि तिमीले राम्रो लाइन समात्यौ, त्यसमा म एकदमै खुसी छु भन्छन्। अनि त्यसपछि आरतीले पनि अँ आमा, मलाई मेरो माइतबाट बुवाले सम्झाएपछि चाहिँ ममा परिवर्तन आएको, यदि मलाई पहिले नै बुवाले त्यसरी राम्ररी सम्झाउनुहुन्थ्यो भने म तपाईँले चाहे जस्तै बुहारी हुन्थेँ होला भन्छन्। अनि त्यसपछि आमाले केही भएन, ढिलै भए पनि तिमीमा बुद्धि आयो, तिमीले आफूलाई परिवर्तन गर्यौ, यसमा म एकदमै खुसी छु भन्दै अस्ति तिमीले जिउनीको कुरा गरेकी थियौ नि, अब त्यो जिउनी जसले बाआमालाई राम्ररी पाल्छ, जसले खुसी बनाएर मर्ने बेलासम्म पनि पालेको हुन्छ, राम्ररी ख्यालवास्ता गरेको हुन्छ नि, त्यसैलाई दिने गरिन्छ। अब हाम्रो गाउँ समाजमा पनि त्यस्तै चलन छ, त्यही चलन अनुसार हामीले पनि त्यत्रै जिउनी राख्यौँ। अनि अब फेरि तिमीमा पनि एकाएक परिवर्तन आएको छ, तिमीले मलाई यसरी माया गर्न थालेकी छौ, तिमीबाट म एकदमै खुसी भएको छु, अब त्यो जिउनी तिमीहरूले नै पाउन सक्छौ भन्छन्। अनि त्यसपछि त आरती एकदमै मक्ख पर्छिन्, मनै मनमा लड्डु फुटाउँछिन्। अनि त्यसपछि भइगयो आमा, पर्दैन भयो हामीलाई त जिउनी, तपाईँले दिएर मात्रै के गर्ने नि, फेरि अरूले रिस गर्छन् भन्दै ठिक्क पार्छिन्। अनि त्यसपछि सासूले भने लौ कस्तो कुरा गरेको, अरूले रिस गर्छन् भनेर हुन्छ र, अब मेरो जिउनीमा मेरो अधिकार हुन्छ, मलाई जसले सुख दिन्छ, जसले खुसी दिन्छ त्यसैलाई दिने त हो नि, अरूले रिस गरेर हुन्छ र, सबैलाई आफ्नो बराबरीको भाग त दिएकै छ नि भनेर कुरा गर्दै थिइन्। यतिकैमा चन्द्रे डोकोभरि तरकारी बोकेर आउँछन् अनि त्यही पिँढीमा बिसाउँछन्। त्यसपछि आमाले ए होइन है चन्द्रे, तैँले बारीमा लगाएको तरकारी यसरी टिप्ने बेला भइसक्यो भनेर सोधेकी थिइन्। अनि चन्द्रेले भने होइन आमा, त्यहाँ तलतिर गाउँको तरकारी हो, अब घरमा पनि कति बसिरहनु, बरु यसो तरकारी व्यापार गर्न गयो भने दिन पनि काट्न सजिलो हुन्छ, केही नाफा आम्दानी पनि होला नि भन्ने सोचेर म त तरकारी व्यापार गर्न जान लागेको भन्छन्। अनि आमाले पनि ल राम्रो गरिस् नि, अब कृषिमा लागेको छस्, आफ्नो खेतको उब्जानी नभए पनि गाउँको यसरी तरकारी बेच्न जानु भनेको त राम्रो कुरा हो नि भन्दै चन्द्रेलाई हौसला दिन्छन्। अनि चन्द्रे पनि भित्रबाट बोरा पानी अनि जोख्ने कुरो सबै लिएर आउँछन्। अनि त्यसपछि आमाले ल ल बाबु अब राम्रो काम गर्न जान लागेको छस्, ल राम्ररी गर भन्छन्। अनि चन्द्रेले चाहिँ म घरैबाट पानी लिएर जान्छु के भन्छन्। अनि यसरी जान तयार हुँदै थिए, यतिकैमा चन्द्रेले फेरि त्यो डोकोबाट केही तरकारी झिकेर कान्छी बुहारीलाई दिन्छन्। आमाले भने भयो भयो पर्दैन, भर्खरै आज बिजनेस सुरु गरेको छस्, बुहानी पनि नभइकन घरमा राखेर हुन्छ त भन्दै थिइन्। चन्द्रेले भने केही पनि हुन्न भन्दै दिन्छन् र ल आधा आमातिर देऊ, आधा चाहिँ तिमीहरूले राख न भन्छन्। अनि त्यसपछि चन्द्रे त्यो डोको तरकारी बोकेर जान्छन्। अनि यसरी चन्द्रे गइसकेपछि आमाले कान्छीलाई अब चन्द्रेले त राम्रो लाइन समात्यो, आफूले पनि कृषि गरेको छ, अब यी गाउँघरका तरकारीहरू बजारमा बेच्न जान लागेको छ, अब तिमीहरूलाई पनि दाइसँगै मिलेर गराऊ भनेको त हो नि, तिमीहरूले केही टेरपुछर लागेनौ, यसो मेहनत गरे पो आजैदेखि अनि पछि राम्ररी सुख पाइन्छ त, दुःख त गर्नु पर्यो नि त, अहिले अलिअलि आफूले सकेको गर्नुपर्छ भनेर सम्झाउँदै थिइन्। यतिकैमा आरती त टोलाउन थाल्छिन्। अनि त्यसपछि अब यो कान्छीले 10 नङ्ग्रा खियाउने होइन, अलिकति दिमाग लगायो भने काम होला जस्तो छ, अनि मैले खेतबारीमा गएर किन दुःख गर्ने, नङ्ग्रा खियाउने होइन आमा, दिमाग खियाउने हो भन्दै एकोहोरो भएर टोलाउँदै थिइन्। अनि यतिकैमा आमाले भने होइन कान्छी के भयो तिमीलाई, किन टोलाएको भन्छन्। अनि आरतीले भने होइन आमा केही पनि सोचेको होइन, अब हामी पनि यसो बारीतिरै लाग्नुपर्छ कि भन्ने सोचेको, दाइले जत्तिकै राम्रो त गर्न नसकौँला तर यसो कोसिस त गर्छौँ नि, त्यही भएर हामी पनि अब भोलिदेखि बारीतिर जानु पर्ला भन्छन्। अनि त्यसपछि आमाले भोलि भोलि कहिले आउँछ भोलि, जे काम गर्ने हो झ्यापझुप आँटेर आजै गरे पो अनि बल्ल भोलि सुख हुन्छ त, तिमीहरू त भोलि भोलि भन्दै टार्दै गर्छौ भन्दै धेरै बेर सम्झाउँछिन्। अनि त्यसपछि आरतीले ल आमा तपाईँ एकैछिन बस्दै गर्नु है, म भित्र गएर आउँछु भनेर जान लागेकी थिइन्। अनि आमाले पनि हातमा भएको ऐना काइयो ल यो पनि भित्र राखिदेऊ त भन्दै पठाउँछिन्। अनि त्यसपछि आरती भित्र जान्छन्। अनि आमाले भने ल अब सबैले आफ्नो आफ्नो राम्रो गरिदिए भने मलाई पनि ढुक्क हुन्छ भन्दै कुरा गर्दै थिइन्। यतिकैमा आरती भित्रबाट थालाभरि फलफुल लिएर आउँछिन्। अनि ल आमा अब चाहिँ फलफुल खाउँ है, मैले व्रतको लागि भनेर फलफुल ल्याएको थिएँ, मिलेर खाउँ भन्छन्। अनि त्यसपछि आमाले भने लौ पर्दैन, तिमीले आफूलाई भनेर ल्याएको फलफुल खाऊ न भनेकी थिइन्। अनि आरतीले भने होइन आमा मैले तपाईँको लागि पनि लिएर आएको थिएँ कि, खानु न खानु केही पनि हुन्न भन्छन्। अनि त्यसपछि त आमा एकदमै खुसी हुन्छन्। अनि ल तिमीमा ढिलै भए पनि बुद्धि आयो, यसरी आफूलाई परिवर्तन गर्यौ, म एकदमै खुसी छु, झन् त्यही माथि तिमी त धार्मिक पनि हुन थालिछौ, व्रत पनि गर्न थालिछौ भन्छन्। अनि त्यसपछि आरतीले अँ आमा अब आफूले पहिला गरेका कुराहरू सम्झिँदा आफैलाई पछुतो लाग्छ, के गर्नु भन्दै सासु बुहारी भएर फलफुल खान थाल्छन्। आरतीले कहिल्यै पनि यो घरमा मिलेर बस्न चाहेकी नै थिएनन्, जहिले पनि कान्छा कान्छी भनेर हामीलाई हेप्ने भन्दै त्यही चन्द्रलाई अनि आमालाई नै अर्घेलो देखिरहेकी थिइन्। तर अहिले जिउनीको कुरा आएपछि हेर्नुहोस् त, छेपारोले रङ फेर्न पनि बेर लाग्थ्यो होला, तर आरतीको रङ फेरिन बेर लागेकै छैन। सासूलाई यसरी आफ्नो माया जालमा फसाएर सम्पत्तिको लोभ गरिरहेकी छन्। तर आमा भने साँच्चीकै कान्छी बुहारी सुध्रिन् भनेर मक्ख परेकी छन्। अनि फेरि यता तुलसा, शिव, मुकेश सबैले विश्वास गरेका छन्, तर चन्द्रेले भने अलिकति कान्छी बुहारी यसरी एकाएक परिवर्तन भएकोमा चाहिँ झ्यापै विश्वास गरेका छैनन् कि जस्तो मलाई लाग्यो है। यसरी सम्पत्तिको आशमा मायाको नाटक गर्ने यो आरती जस्ती बुहारीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कमेन्ट गरी हाम्रो भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।